स्वागत छ सम्पूर्णमा। कक्षा 9 को अर्थशास्त्रको एकाइ 4 पाठ 2 आर्थिक विकासका समसामयिक मुद्दा को बारेमा आज हामी यसको गाइड भिडियो तयार गरेर आएका छौँ। अब सुरु गरौँ प्रश्नहरू। गरिबी भनेको के हो? गरिबी भनेको मानिसले आफ्नो दैनिक आधारभूत आवश्यकता पूरा गर्न नसकेको अवस्था हो। नेपाल जीवनस्तर सर्वेक्षण चौथो अनुसार हाल नेपालका कति प्रतिशत मानिस गरिब छन्? नेपालमा हाल 20.27% मानिसहरू गरिब रहेका छन्। सापेक्ष गरिबीलाई तुलनात्मक गरिबी किन भनिन्छ? अन्य देश, व्यक्ति वा समुदायसँग तुलना गर्दा देखिने गरिबी भएकाले यसलाई तुलनात्मक गरिबी भनिन्छ। आर्थिक असमानता मापन गर्ने तथ्याङ्कीय विधि कुन हो? आर्थिक असमानता मापन गर्ने प्रमुख तथ्याङ्कीय विधि गिनी गुणाङ्क, गिनी कोफिसिएन्ट हो। आर्थिक असमानता घटाउने दुईवटा उपाय लेख्नुहोस्। 1. गरिबीको न्यूनीकरण गर्ने। 2. रोजगारीको अवसर सिर्जना गर्ने। बेरोजगारी भनेको के हो? शारीरिक वा मानसिक रूपमा सक्षम हुँदाहुँदै पनि काम नपाएको अवस्थालाई बेरोजगारी भनिन्छ। आर्थिक समावेशिता भनेको के हो? समाजमा पछाडि परेका वर्ग वा समुदायलाई आर्थिक अवसर र पहुँचमा समान सहभागिता सुनिश्चित गर्नु नै आर्थिक समावेशिता हो। ज. सुशासन र आर्थिक विकासबीच कस्तो सम्बन्ध हुन्छ? सुशासन र आर्थिक विकासबीच सकारात्मक र प्रत्यक्ष सम्बन्ध हुन्छ। र देशमा आर्थिक सुशासन कायम भएको छ वा छैन भन्ने कुरा कसरी पत्ता लगाउन सकिन्छ? राजस्व सङ्कलन, सार्वजनिक खर्च, वित्तीय अनुशासन, पारदर्शिता र जवाबदेहिता जस्ता पक्षहरूबाट आर्थिक सुशासनको स्थिति थाहा पाउन सकिन्छ। जलवायु परिवर्तन भनेको के हो? पृथ्वीको जलवायुमा दीर्घकालीन परिवर्तन हुने अवस्थालाई जलवायु परिवर्तन भनिन्छ। प्रश्न नम्बर 2, तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। क. गरिबी र आर्थिक असमानताले कस्तो समस्या ल्याउँछ? ती समस्या हटाउन के गर्न सकिन्छ? गरिबी र असमानताले समाजमा द्वन्द्व, अपराध, अस्थिरता र असन्तुलन ल्याउँछ। यी समस्या घटाउन रोजगारी सिर्जना, जनसङ्ख्या नियन्त्रण, सामाजिक सुरक्षा, कृषिको विकास, पूर्वाधार विकास र राजनैतिक स्थिरता जस्ता उपाय अपनाउन सकिन्छ। ख. आर्थिक समावेशिता मार्फत कसरी आर्थिक विकास गर्न सकिन्छ? समावेशिताले सबै समुदाय र क्षेत्रका मानिसहरूलाई समान अवसर प्रदान गर्छ। यसले स्रोत र साधनमा पहुँच बढाउँछ, जसबाट आय, बचत, लगानी र उत्पादनमा वृद्धि भई आर्थिक विकास सम्भव हुन्छ। ग. वातावरण संरक्षण भनेको के हो? वातावरण संरक्षणका उपायहरू लेख्नुहोस्। प्राकृतिक वातावरणलाई हानि नोक्सानी हुन नदिने कार्यलाई वातावरण संरक्षण भनिन्छ। यसका उपायहरू: ग. प्राकृतिक स्रोतको संरक्षण गर्ने। ख. प्रदूषण घटाउने। ग. जैविक विविधता र पारिस्थितिक सन्तुलन कायम राख्ने। प्रश्न नम्बर 3, तलका प्रश्नको लामो उत्तर दिनुहोस्। क. बेरोजगारी भनेको के हो? गरिबी, असमानता र बेरोजगारी बीचको सम्बन्ध लेख्नुहोस्। यहाँ केही छोटो छ, अझ लामो उत्तर लेख्नुपर्ने हुन्छ। बेरोजगारी भनेको शारीरिक वा मानसिक रूपमा सक्षम हुँदाहुँदै काम नपाएको अवस्था हो। गरिबी, असमानता र बेरोजगारी एकअर्कासँग गहिरो सम्बन्धित छन्। बेरोजगारीमा बढेमा आम्दानी घट्छ, जसले गरिबी बढाउँछ। असमान वितरणले गरिबहरूलाई अझ गरिब र धनीहरूलाई अझ धनी बनाउँछ। यी तीन कारणहरूले समाजमा अस्थिरता र द्वन्द्व ल्याउँछ। आर्थिक सुशासन भनेको के हो? त्यसले देशको आर्थिक विकासमा कसरी सहयोग पुर्याउँछ? आर्थिक सुशासन भनेको पारदर्शिता, जवाफदेहिता र प्रभावकारी ढङ्गले आर्थिक स्रोतको प्रयोग गर्नु हो। सुशासनले भ्रष्टाचार घटाउँछ, स्रोतको न्यायोचित वितरण गर्छ, रोजगार र लगानी बढाउँछ र नागरिक सन्तुष्टि ल्याउँछ। यसबाट आर्थिक वृद्धि र दिगो विकास सम्भव हुन्छ। सुशासनको तत्त्वहरू पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व, समावेशिता र समानता, कानुनी शासन, कार्यदक्षता। यसले चाहिँ के ल्याउँछ भन्दा भ्रष्टाचारको अन्त्य, सकारात्मक परिवर्तन, आर्थिक समृद्धि र नागरिक सन्तुष्टि ल्याउने गर्छ। ग. जलवायु परिवर्तनका आर्थिक प्रभावहरू लेख्नुहोस्। जलवायु परिवर्तनले गर्दा देशको विभिन्न क्षेत्रहरूमा निम्नलिखित आर्थिक प्रभावहरू परेको छ। 1. कृषिमा असर, तापक्रम, वर्षा र खडेरीले बाली उत्पादन घटाउँछ। 2. वातावरणीय ह्रास, वन, माटो, जलस्रोत नष्ट भई प्राकृतिक सम्पदामा कमी आउँछ।
3. स्वास्थ्यमा असर। नयाँ रोगको उत्पत्ति, गर्मी वा चिसोको जोखिम र संक्रामक रोगहरू बढ्छन्। 4. जनजीविकामा असर। प्राकृतिक विपत्तिको कारण बसाइसराई र रोजगार गुम्ने अवस्था। 5. आर्थिक वृद्धिमा असर। उत्पादन, श्रम उत्पादकत्व र पुँजी आपूर्तिमा गिरावट। 6. पर्यटनमा असर। हिउँ पग्लिनु र मौसमको अनिश्चितताले पर्यटक आगमन घटाउँछ। 7. ऊर्जा र पानीको मागमा असर। तातो चिसो नियन्त्रण गर्न बढी ऊर्जा र पानी आवश्यक पर्छ। अब हामी परियोजना कार्यतर्फ छौँ। परियोजना कार्य तपाईँको टोल छिमेकको 10 घर परिवारबाट निम्नलिखित विवरणहरू सङ्कलन गर्नुहोस् भनेर भनेको छ। परिचय, इन्ट्रोडक्सन। यस परियोजना कार्यको उद्देश्य स्थानीय समुदायको आर्थिक अवस्था, रोजगारी, आम्दानी, साक्षरता र आधारभूत सेवाको पहुँचको अध्यापन गर्नु हो। यस अध्ययनबाट टोल छिमेकको परिवारको जीवनस्तर र आर्थिक असमानता कस्तो छ भन्ने बुझ्न सकिन्छ। अध्ययनको लागि प्रयोग गरिएको विधि, मेथड अफ स्टडी। स्रोत टोलका 10 घर परिवारसँगै गरिएको अन्तर्वार्ता, सूचना सङ्कलन विधि, प्रश्नावली र प्रत्यक्ष अवलोकन। मुख्य सूचकहरू रोजगारको स्थिति, वार्षिक आम्दानी, साक्षरता, आधारभूत सेवाको पहुँच। कलेक्टेड डेटा, सङ्कलित विवरण। सबैभन्दा पहिला परिवार नम्बर, परिवार सदस्य सङ्ख्या, रोजगारी स्वरोजगारी। यो यहाँ देखिएको यो यस्तो यो ठुलो दर्का होइन है, तिनीहरू यहाँ प्रत्येकको यो छुट्टा छुट्टै हो। जस्तो यहाँ देख्न सक्छौ तिमीहरूले, यो परिवार नम्बर छ नि, यो परिवार नम्बरको लागि यो परिवार सदस्य सङ्ख्या भनेको यहाँबाट हो, रोजगारी स्वरोजगारी यहाँबाट हो, बेरोजगारी सङ्ख्या भने यस्तो हो, अनि वार्षिक आम्दानी, साक्षरता दर, आधारभूत सेवा पहुँच चाहिँ कस्तो पहुँच मध्यममा छ कि यस्तो छ भनेर देखाइएको। यहाँ डेटा थोरै तल परेछ, यो लेख्न सक्छौ, यहाँ डेटा देखाइएको छ। विवरणको विश्लेषण, एनालाइसिस अफ डेटा। औसत परिवार सदस्य सङ्ख्या 5.1 जना, औसत रोजगार सङ्ख्या 3 जना, औसत बेरोजगारी सङ्ख्या 1.9 जना, औसत वार्षिक आम्दानी करिब रु 2,56,000, औसत साक्षरता दर करिब 77%, सेवाको पहुँच उच्च पहुँच भएको परिवार 3, मध्यम पहुँच 4, कम पहुँच 3। पछाडि परेका परिवारहरूलाई कम आम्दानी र सेवाको कम पहुँच। परिवार नम्बर 4, 7 र 10 सापेक्ष रूपमा राम्रो अवस्था भएका परिवारहरू, परिवार नम्बर 2, 6 र 9। निष्कर्ष। यो अध्ययनबाट टोल छिमेकको आर्थिक अवस्था देखाउँछ कि अधिकांश परिवारहरू मध्यम आम्दानी र आंशिक बेरोजगारी विद्यमान छ। साक्षरता दर सन्तोषजनक भए पनि केही परिवारहरू अझै शिक्षाबाट वञ्चित छन्। आधारभूत सेवा पहुँचमा पनि असमानता देखिन्छ। यदि रोजगारीका अवसरहरू बढाएको भए साक्षरतामा सुधार गरियो भने टोलको आर्थिक स्थितिमा उल्लेखनीय सुधार हुन सक्छ। हस् त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको आजको गाइड श्रृङ्खला यति नै। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।